Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला ब्लग्समा। र हजुरहरूले देख्न सक्नुहुनेछ यो चाहिँ मसँग भएका सयपत्रीका बिरुवाहरू, बिरुवा पनि नभनौँ अब यो सयपत्रीको रुखहरू हो। र यो सयपत्रीमा चाहिँ मैले टेक केयर गरेको गरेछु। र आज विजयदशमीको सर्वप्रथम सम्पूर्णमा धेरै धेरै शुभकामना छ भने विजयदशमीकै दिन भए तापनि अब यो बितिसक्नु त दिनु भएन, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ मैले फुलहरूमा फर्टिलाइजर, गोडमेल आदि कामहरू गर्दैछु। र मेबी तिहारसम्ममा चाहिँ अलिअलि मात्र फुल्छ होला, सबै झप्पै चाहिँ फुल्दैन होला हैन। अब नफुले तापनि जति फुल्छ त्यतिमा चित्त बुझाउने हो। र एकदमै अट्र्याक्टिभ छ। ल जो कोहीलाई चाहिँ पछि सयपत्री चाहिन्छ भने चाहिँ मसँग सम्पर्कमा बस्दै गर्नुहोला। र यो चाहिँ मैले पुरै एक कट्ठा जति रोपेको छु। र अब यो फुल्ने जति फुलिहाल्छ र नफुल्ने जति चाहिँ कस्तो हुन्छ भने फुल्न त पछि फुल्छ नै। अब यसलाई चाहिँ छठ पूजाको बेलामा पनि सेल गर्न मिल्छ नि त, तराईमा त त्यस्तो प्रब्लम हुँदैन। छठ पूजाको बेलामा पनि म यसलाई चाहिँ सेल गर्नेछु। ल र अब यसमा चाहिँ मैले फर्टिलाइजर युज गर्दैछु। र यो फर्टिलाइजर चाहिँ के को फर्टिलाइजर हो भन्नुहुन्छ भने यसमा चाहिँ निमखली, बोनमिल, त्यसै गरेर चाहिँ पिनाको मल अनि प्याजको खोस्टाको झोल हो। र यसलाई चाहिँ मैले यसरी फुलहरूको जरा जरामा खासमा चाहिँ एक एक बोटुका हाल्ने हो, तर अब एक एक बोटुकाले नपुग्ने भयो किनभने पानी नै परेको छैन क्या यहाँ। हिजो कस्तो राम्रो पानी परेको थियो तर यहाँ पानी परेन छ। त्यो कारणले गर्दाखेरि म यहाँनिर फर्टिलाइजर यसरी दुई दुई बोटुका फर्टिलाइजर लगाइराखेको छु है। हेर्न सक्नुहुनेछ यहाँ पनि फर्टिलाइजर लगाउँदैछु। हजुरहरूको चाहिँ सयपत्रीको बिरुवाहरूमा फुलहरू फुल्यो फुलेन, यसले चाहिँ तिहारमा तपाईँहरूलाई कतिको साथ दिन्छ? मलाई चाहिँ खासै साथ दिन्छ जस्तो त छैन होइन, तर पनि अब यत्रो मेहनत गरेको छ, स्याहार गर्न चाहिँ नछोड्ने हो। अझै पनि 10 दिन 12 दिन जति त होला। आमा नमस्कार। आमा कति दिन छ अब भाइटिका आउनु?
अब आज टिको हो, आजको 15 दिन हो।
हजुर ए हो, आजको 15 दिनमा। अब मेरो फुल फुल्छ के हो आमा?
फुलिराखेको फुल्छ होला,
फुल्छ? फुल्यो भने त खुसीको कुरा हो।
फुलिराखेको त फुल्छ नि, किन फुल्दैन?
आधी नै नफुलेको छ, आधीभन्दा ज्यादा नफुलेको छ।
हाम्रो त फुलेकै छैन, कोपिला मात्रै बस्दैछ हाम्रो।
त्यही त फुलिराखेकोलाई त प्रब्लम भएन, नफुलेको पो तनाव भयो त।
पूर्णिमाको पनि कति दिनमा पो आउँछ, म पनि त्यति कहाँ याद गर्छु। आज दसैँको टिको अरे।
त्यही त। हजुर दशैको टीका।
अनि त्यहीबाट हिसाब गर्ने कति दिनको त्यो टिका मलाई पनि थाहा छैन।
मलाई त झन् थाहै छैन है।
अनि टिका गएर त पूर्णिमा आउँछ, पूर्णिमा
ल हेर्नुहोस् है, यो चाहिँ मेरो सयपत्रीको बारी।
पछि
यो मेरो गार्डन अनि म चाहिँ गार्डनर है। ल कस्तो राम्रो राम्रो फुलेको छ।
यहाँ सबै बस्ती ल्याएर बाँध्छ, यहाँ नबान्नु भन्नु है फेरि। मैले भन्दा त तेरो पनि म डर लाग्छ फेरि।
हजुर
म तेरो फुल खान्छु कि यहाँ बस्ती ल्याएर बाँध्छु, यहाँ नबान्नु भन्नु।
ए हुन्छ आमा।
मैले भन्दा चाहिँ डर लाग्छ सन्तानहरू हो कि मलाई मन पराउँछ, म पनि मन पर्दैन।
कसले? ए
अस्ति ल्याएर साउन सबै बाँधेको थियो। आफ्नो आफ्नै खुट्टामा बाँध्नुपर्छ, अर्काको खुट्टामा बाँध्नु पाइँदैन।
हजुर। ल thank you for watching everyone, love you all, bye, have a great day भन्दै मेरो यो फुलबारी र तपाईँहरू समक्षबाट चाहिँ बिदा चाहन्छु। धन्यवाद।